गइरहेछु। गीतले भन्छ, बतासको झोका झ्यालको पर्दा केही चलायो, मेरो एक्लो कोठाभित्र तिम्रो यादको मौसम पलायो। र यस गीतको गीतकार साथै सङ्गीतकार आदरणीय मधुसूदन लामा हुनुहुन्छ। र यो गीतले भनेको कुरा चाहिँ सिम्पल थिएछ, तर मैले जब पनि यो गीतलाई प्रिपेरेसन गरेँ, स्टुडियोमा जानुसम्म अगाडिसम्म मैले यो गीतलाई एकदमै गहन गीत, होइन, गहकिलो गीत भन्दै मैले यो मेरो गायन पुग्छ कि पुग्दैन, किनभने विशिष्ट सङ्गीतकार, वरिष्ठ सङ्गीतकार अनि विशिष्ट र वरिष्ठ भन्दा पनि बेसी चाहिँ ज्ञानी सङ्गीतकार, होइन, उहाँको गीत गाउँदैछु। मलाई कस्तो कस्तो डर भइरहेको थियो। अनि गीत गाएर आइसकेँ, गाएर आएर मैले सरलाई सुनाएँ अनि सरले एकदमै मन पराउनु भयो, स्याबासी दिनुभयो। अन्त मैले उहाँलाई सोधेँ, सर, मैले यो गीत गाउनु लागि त धेरै सोच्नु पर्यो, मलाई धेरै कष्ट भएको जस्तो भयो, खास गीतले भन्न चाहेको चाहिँ के हो भन्नु मैले चाहिँ उहाँलाई भन्दा चाहिँ, यो त सिधै हो नि, मिस you भनेको मात्रै भन्नुभयो क्या। अन्त मिस गर्नु लागि पनि बिछोडै हुनु पर्दैन रहेछ, केही क्षणिक बिछोड अथवा क्षणिक अब दूरीमा पनि मिस गरिरहेको, जबसम्म ऊ फर्किँदैन त्यति बेलासम्म यो मिस भएको छ। यो गीत छ, यसलाई स्वीकार्नुहोस्, बतासको झोका।
One, two, one, two, three, four.
बतासको झोका आई झ्यालको पर्दा केही चलायो, मेरो एक्लो कोठाभित्र तिम्रो यादको मौसम पलायो, झ्यालको पर्दा केही चलायो। गर्मीको दिउँसो पछि शीतल साँझ परे झैँ, गर्मीको दिउँसो पछि शीतल साँझ परे झैँ, तस्बिर तिम्रो आयो हल्का हिउँ झरे झैँ। एकैछिन भए पनि उदासी मेरो बित्थै रमायो, मेरो एक्लो कोठाभित्र तिम्रो यादको मौसम पलायो, झ्यालको पर्दा केही चलायो। मलाई मात्रै हो कि यस्तै हुन्छ मेरो एक्लो कोठाभित्र तिम्रो यादको मौसम पलायो, झ्यालको पर्दा केही चलायो।